यो तिमी मेरो राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो।
सो नमस्ते, फेरि पनि हामीले चाहिँ नयाँ भ्लग भनौँ न, हामीले भन्ने चाहिँ बानी बसिसकेको छ मलाई। सो मैले चाहिँ फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ साथी र म भन्दा पनि मैले साथीलाई चाहिँ एउटा जग्गामा पुऱ्याउनु पर्ने हुन्छ। ऊ चाहिँ उम्रा जाएर होइन दादा, मेरो साथी चाहिँ उम्रा गर्नु गइरहेको छ यो।
सबै दुआ
सो त्यही नै हो, अब हामी चाहिँ उसलाई म पुऱ्याएर म फर्किनु पर्ने हुन्छ। के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। अनि यो उम्रा भन्ने चिज चाहिँ कतिपय तपाईँहरूलाई थाहा पनि नहुन पनि सक्छ। जस्तै यो मुस्लिमहरूको चाहिँ अति नै ठुलो भनौँ न तीर्थस्थलमा चाहिँ यो गइरहेको छ। अनि म चाहिँ उसलाई गाडी चढाएर फर्किनु पर्ने हुन्छ। सो त्यही नै हो। अनि अब म जान्छु ट्याक्सी, हामीले चाहिँ आगे आएर ट्याक्सी आगे ट्याक्सीले चाहिँ पर्खिरहेको छौँ हामी चाहिँ ट्याक्सीलाई। अब हेरौँ। अनि यो जग्गा चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ त्यो पहिला म बजार जान्थेँ नि बजार, त्यहाँबाट चाहिँ गाडी बस चढ्छ। यहाँबाट लगभग तपाईँको 1 घन्टै लाग्छ त्यहाँ पुग्नलाई। अनि म चाहिँ उसलाई पुऱ्याएर फेरि पनि जानुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ भनौँ न। सो अहिले चाहिँ हाम्रो खलास रेडी, ट्याक्सी पनि रेडी भयो, अब हामी जानुपर्ने हुन्छ। हाजी अस्सलाम वालेकुम। फाइनली हामी चाहिँ अहिले ट्याक्सीमा पनि चढिसक्यौँ। अब हामी जानुपर्ने हुन्छ हाम्रो जग्गामा। कैसे लग रहा है दादा? हाँ? कहाँ छ? जैसे कि आज अच्छा लग रहा है? हाँ?
अच्छा लग रहा है।
अच्छा लग रहा है। अभी कितना बार हुआ गया तो? ये पे कितना बार?
पहला एक बार जाया।
एक बार गया था?
हाँ, पहला एक बार जाया। अभी दूसरा बार।
ये सेकंड बार है?
इंशाअल्लाह।
आज आएगा। कितना घंटा लगता है यहाँ से?
इधर से तो 14 घंटा लगता है।
14 घन्टा लगता है। ठीक है, बस इंशाअल्लाह सब कुछ बढ़िया हो जाए।
सब दुआ करना।
इंशाअल्लाह।
इंशाअल्लाह। और जो आदमी देख रहा है सबको दुआ करना लगे मैं जा रहा हूँ उम्रा।
इंशाअल्लाह।
बस सबको लगे मैं भी दुआ करेगा।
इंशाअल्लाह।
मेरा भी लगे सबको दुआ करना।
इंशाअल्लाह। आ गए ना हम लोग? हाँ? सो त्यही नै हो, हामी चाहिँ फाइनली आइपुग्यौँ है, आइपुग्यौँ ट्याक्सीमा, ट्याक्सीदेखि पनि झरिसक्यौँ। अनि अब चाहिँ हामी अगाडि गएर साथीको टिकट काटिदिनु पर्ने हुन्छ, अनि उसलाई पठाइदिनु पर्ने हुन्छ, अनि म जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले यहाँ छौँ सिकुमा। यो चाहिँ साथीले चाहिँ उम्राको लागि चाहिँ अहिले चाहिँ हामीहरू जाँदैछौँ टिकट काट्नलाई साथी र म। लास्टै जाडो भइरहेको छ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ गल्ली गल्लीतिर। जाडो छ हौ आज, आम्मामा। सो अहिले हामी चाहिँ आइपुगिसक्यौँ टिकट काट्ने जग्गामा। यो चाहिँ ठुलो मस्जिद हो। अनि अब हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ साथीको, के कसो हुन्छ काट्छौँ अनि हामी निस्किन्छौँ। टिकट चाहिँ एउटा काटिन्छ है।
मक्का मदिनाको। सो हामीले चाहिँ टिकट पनि अब काट्न काट्न आँटिसक्यौँ, काट्दैछौँ भनौँ न, आँटिसक्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। हो जाएगा उतना में? उतना में हो जाएगा? बैठ ना, बैठ जा। सो फाइनली अहिले चाहिँ साथीको टिकट पनि ओके भइसकेको छ। अनि अब चाहिँ साथीलाई चाहिँ मैले छोडेर जानुपर्ने हुन्छ। अनि छोडेर भन्दा पनि अलिकति उसलाई पनि काम छ, उसको पनि काम छ, अलिअलि हामी घुम्छौँ होला। अनि त्यही नै हो, टिकटहरू भइरहेको साथीको चाहिँ। त्यो टिकट पनि रेडी भइसकेको छ। यस्तो हुन्छ है टिकट चाहिँ, टिकट रेडी भइसकेको छ साथीको। अब त्यही हिसाब किताब गर्नु बाँकी छ अलिकति। हामीले यो चाहिँ किनिसकेको छ। गम गम गम, त्यो केटालाई अब लानु लगाइदिनु पऱ्यो नि, लोड गर्नु पऱ्यो नि त हल्का। अर्को चाहिँ अब यसको प्याक हुँदैछ यहाँ साथीको। यति ओके, शुक्रान दादा, शुक्रान, धन्यवाद। ये भी लेके जाएगा? हाँ? सो त्यही नै हो, फाइनली मैले साथीलाई पनि गाडीमा चढाइदिइसकेँ। अनि कहिलेकाहीँ चाहिँ यस्तो भइदिन्छ क्या, मैले अब भिडियो गरिरहेको हुन्छु कि आवाजहरू नै त्यो माइक अफ हुँदो रहेछ कि, अनि आवाजहरू नै आइदिरहेको हुँदैन क्या, तनाव के। अनि त्यही हो, अब म पनि निस्किनु पर्ने हुन्छ यहाँदेखि। अनि म चाहिँ अब औषधि पनि किन्नुपर्ने छ, किनकि साथीलाई अलिकति सन्चो भइरहेको थियो नि त। अनि औषधि लिएर आइज भनिरहेको थियो, अनि मैले ल ल भनेँ। अब उसको औषधि पनि किन्छु। अनि मेन चिज चाहिँ अब म बस स्ट्यान्ड जानुपर्ने हुन्छ। बस स्ट्यान्ड त अलिकति टाढा छ नि त, लगभग त्यही हो 20-25 मिनटै लाग्छ। अनि आजको मेरो चाहिँ भागदौड अति नै धेरै हुनेवाला छ, किनकि लास्टै भाग्नुपर्ने हुन्छ म चाहिँ। मेडिकल चाहिँ के छ हेरौँ।
पेनहरू के छ? शुक्रिया जी। सो दबाई पनि लिइसकेँ मैले। अब म निस्किनु पर्ने हुन्छ छिटो छिटो, टाइम छैन नि त मसँग, लास्टै गाह्रो छ हौ। त्यो त सब्जी बजार हो फेरि। करेलाहरू। सो अब चाहिँ म एउटा काम छ अलिकति, त्यो काम भ्याएपछि निस्किनु पर्ने हुन्छ। यहाँ हेर्नु न बजार भाउ। निस्किनु पर्ने हुन्छ भन्दा पनि आज त म लास्टै तनावमा छु क्या, किनकि धेरै नै भाग र भाग गर्नुपर्ने छ। टाढो छ नि त, जग्गाहरू पनि टाढो छ, त्यही भएर। तपाईँको म पहिला यो बाटोतिर मजाले बिस्तारै हिँड्थेँ, अहिले पुरा भाग र भाग हिँड्नु परिरहेछ क्या, किनभने म धेरै टाढा छु नि त, त्यही भएर गाह्रो छ हौ, गाह्रो छ। भनेको सबको दिन आउँदो रहेछ क्या, सबका दिन आता है भन्छ नि, त्यस्तै सबको दिन आउँछ क्या। भाग र भागै छु क्या, किनकि पहिला यो जग्गातिर म होइन साइकलमा सुई सुई हिँडिरहेको हुन्थ्यो नि त, आज भाग भाग कुद्नु परिरहेछ क्या, गाह्रो छ। म अब अझै यहाँबाट चाहिँ बस स्ट्यान्ड पुग्नलाई तपाईँको लगभग अझ पनि 20 मिनट जति छ, 20 मिनट त छ यार, टाढा छ नि त। यहाँ त सनफ्लावर हेर्नु कस्तो दामी, खतरा खतरा। हावा फेरि यस्तो चल्दैछ नि, हावा लास्टै खतरा चलिरहेछ क्या। कस्तो दामी छ हेर्नु जग्गाहरू यहाँनिर, टक्क बस्ने, टक्क इन्जोय गर्ने। म अब पुग्न पुग्न आँटिसकेँ बस स्ट्यान्डमा, तर लास्टै थाकिँदो रहेछ यार। म लास्टै स्पिड हिँडिरहेको छु नि त, मसँग टाइम छ ठ्याक्क 1 घन्टा 20 मिनट जति होला टाइम मसँग लगभग। अनि म अब पुग्नुपर्ने हुन्छ, अब बसमा जानुपर्ने हुन्छ, त्यो पनि सरकारी बसमा होइन, रोक्दै रोक्दै लान्छ फेरि यार, तनाव हुन्छ यार। ढिलो भयो भने फेरि मैले फोन गर्नुपर्ने हुन्छ, मलाई ढिलो भयो भन्नुपर्ने हुन्छ, अनि घरिघरि त रिसाइदिरहेको हुन्छ क्या, तँ किन ढिलो गर्छस् हौ, टाइम मिलाएर छिटो आइदिन भन्छ केटाहरूले। तर के गर्नु अब टाइममै हिँडिरहेको हुन्छु हुन चाहिँ, तर के गर्नु होइन, समयले त्यस्तै हो, समय रोकिँदैन, समय एकदमै तागतवान हुन्छ, त्यही भएर त्यही त हो नि। असम छ क्या जग्गा चाहिँ, कसम होला, जग्गा पनि दामी हुन त, म पनि पहिला त आइरहेकै जग्गा हो हुन चाहिँ होइन, तर अर्को चिज चाहिँ के हो भने मौसम चाहिँ लास्टै दामी छ क्या आजको, गर्मी फिल पनि भएको छैन, जाडो भइरहेछ हल्का टाइपको है। अब अलिकति अगाडि पुगेपछि म चाहिँ पुग्छु। सिधा हेर्न बाटो लास्ट सिधा छ है। लास्टै सिधा छ बाटो चाहिँ, बाङ्गो हुँदा त मान्छे लड्छ भनेर त सायद सिधा गरेको होला क्या। अब हेर्ने म यही बाटोमा, यहाँ साइकलको नक्सा छ होइन, हेर्नु पनि यही नक्सामा म साइकल कुदाएर हिँडिरहेको हुन्थेँ अरू बेला तुफानमा, यही बाटोमा है फेरि। अनि तर जस तपाईँहरूले मलाई सोध्नु पनि भएन, माया त गर्नुहुन्न जस्तो लाग्छ, तर गर्नुहुन्छ होला। अनि त्यो साइकल त सोध्नु भएन नि त, मेरो त्यो पुरानो साइकल थियो नि, त्यो साइकल चाहिँ अझै पनि थन्केर बसि नै रहेको छ, किनकि मैले अब त्यसलाई पनि अपडेट गर्ने सोचमा छु। अब सायद त्यो साइकल पनि फेरि नै छिटै त्यसलाई अपडेट गरेपछि फेरि निकालिन्छ होला भन्ने चाहिँ छ प्लानिङहरू। अनि सो त्यही नै हो, त्यो चाहिँ साइकल चाहिँ पुरानो म काम गर्ने पुरानो भनौँ न, अब त पुरानो होटलमै छ, एकदमै सुरक्षितसँगले बसिरहेछ। अब त्यसलाई पनि बनाउनु पर्ने हुन्छ टाइम मिलाएर।
सो त्यही नै हो। हावा चलेको हेर्नु, यहाँ हावा कस्तो चल्दैछ, हावा यस्तो चल्दैछ। आम्बो। सो अहिले चाहिँ म फाइनली आइपुगेँ बस स्ट्यान्डमा। अब यहाँदेखि चाहिँ मैले बस चढाउनु पर्ने हुन्छ। भाग्दा भाग भाग्दा भाग गर्दा गर्दा त्यो चाहिँ मल हो, हेर्न सक्नुहुनेछ। त्यो मरिना मल चाहिँ भाग्दा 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 आइपुगेँ भर्खरै यहाँ। अब म सोधेर चलिदिइहाल्छु छिटो छिटो, गाडी कहाँ कहाँ जाने हो, के के गर्ने हो। लाइनमा छैन गाडीहरू टन्नै। दादा G7 होइन दादा? सो म यहाँ चाहिँ जानुपर्ने हुन्छ। अब जानुपर्ने हुन्छ है, म पनि लाइनमा बसिरहेको छु। जो छिटै पुग्नु पाऊँ त्यही नै हो। कस्तो जाम छ नि आम्मा। त्यहाँसम्मको जाम छ नि। आज पनि ढिलो होला जस्तो भइरहेको छ मलाई, जामै छ धेरै। अनि यस्तो छ हेर्नु नि। म चाहिँ यसले मलाई मेरो ठाउँसम्म चाहिँ पुऱ्याउँदैन के, म चाहिँ फेरि त्यहाँ झरेर फेरि जानुपर्ने हुन्छ। लगभग त्यही हो 25 मिनट जति हिँड्नुपर्ने हुन्छ। अनि यो बस चाहिँ एयरपोर्ट जाने बसमा बसिरहेको छु, किनकि अब टाइम लाग्छ नि त मलाई अरू पर्खिनुलाई। अनि त्यो भएर छिटो छिटो चाहिँ चढिरहेको छु काम भ्याउनलाई। यहाँ कस्तो छ हेर्नु न बाटो, कोप्चा छ नि त। यहाँ पनि बाटै सानो जस्तो लाग्न थाल्यो मलाई फेरि आज। गाडी धेरै भएको भनौँ कि बाटो सानो भनौँ कि, यति धेरै हुन्छ नि आम्मामा। सो म चाहिँ फाइनली निस्किसकेँ, जग्गामा आइसकेँ म चाहिँ। अब जानुपर्ने हुन्छ म। त्यस छिटै आएँ यार म त, आम्बो म त ढिलो होला जस्तो लागिरहेको थियो क्या। अनि म आएको बस चाहिँ यो हो होइन। अनि अब म अगाडि पुल कटेपछि पुल कटेर जानुपर्ने हुन्छ रुममा। फेरि ब्याड न्युज चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ साथीले सिम लगेर गयो क्या, मेरो सिम लगेर गयो, नत्र म फोन गरेर बोलाउनु सक्थेँ क्या साथीहरूलाई, लिन आइज भन्नु सक्थेँ। तर के गर्नु अब सिम छैन। यो ब्रिजदेखि म पारी गएपछि जानुपर्ने हुन्छ टक्कसँगले। सो त्यही नै हो। अब हिँड्ने चाहिँ लास्टै मचिरहेको छ क्या मेरो, आम्मामामा है, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै छु। सो त्यही नै हो। अब एकछिन पछि भेटौँ है त। गाडी पनि कति चाहिँ छ हौ, आम्मामामामा हेर्नु न अनि यहाँ गाडीहरू त्यतिखेर यार अचम्म छ यार गाडीहरू त। त्यो चाहिँ मेन हाइवे हेर्नु फेरि, आम्मामामामामा अचम्म छ यार, सोलिड छ है जग्गा चाहिँ।
म झर्नु चाहिँ झरेँ, तर तनाव आयो क्या एउटा फेरि। अब हो, म कहाँ झरेँ भन्ने कुरो नै थाहा भएन यार। यहीँ जस्तो पनि लाग्छ यसो सम्झिँदाखेरि चाहिँ। के हो के हो यार, त्यो हन्डाई सोरुम रहेछ अगाडि चाहिँ। तनाव भयो यार मलाई। अब सोध्नुपर्ने हुन्छ मान्छेहरूलाई। म त हरायो हरायो जस्तो फिल भइरहेको छ यार। त्यही यहाँ चाहिँ हन्डाई सोरुम छ होइन, जानुपर्ने कता हो। अहिले चाहिँ सूर्यास्त हुन आँटिरहेको छ है, टक्कसँगले हेर्न सक्नुहुनेछ। तर अहिलेसम्म पनि म चाहिँ कन्फर्म चाहिँ भएको छुइनँ यहाँ छु भनेर चाहिँ। सोधेको अगाडि हो चाहिँ भन्नु चाहिँ भनिरहेको छ, तर थाहा छैन मलाई। यहाँ चाहिँ यस्तोहरू देख्न सक्नुहुनेछ। त्यो यहाँबाट सोधेको मैले सुड्डोलाई चाहिँ भन्नु तँलाई अझै पनि यहाँबाट त्यो मैले त्यो म होटलमै पुग्नु त 1 घन्टा लागि नै हाल्छ, किनकि टाढा छ नि त। यहाँ त्यस्तो रहेछ क्लिनिक, टाढा छ। तर म झर्नु चाहिँ धेरै तल झरेछु क्या, क्या ब्याड लक भइदियो भने नि अब गाह्रो छ गाह्रो छ। तर कुद्छु म, किनकि कुद्नै पर्ने हुन्छ, काम भ्याउनु पर्ने हुन्छ। आज पनि ढिलो हुन्छ, मलाई मार्छ यार, जहिले ढिलो भइरहेको छ नि त मेरो काम गरेँ, काममा जानु जहिले ढिलो भइरहेको छ। अनि फेरि अब कस्तो हुन्छ भने त्यो म नभएर पनि हुँदैन क्या फेरि त्यहाँनिर चाहिँ म हुनैपर्छ नि त। कामहरू आफ्नै टाउकोमा परेपछि त आफू नै भइएन भने त गाह्रो हुन्छ नि त। यस्तो रहेछ जग्गाहरू चाहिँ, गाडीको आवाज यस्तो जिगज्याग छ। म चाहिँ मेन हाइवेकै छेउमा छु, साइडमै छु, कुदिरहेको छु पागल जस्तो। यस्तो है, ओके आफ्नो गाडी भइदिएको सुइया हिँड्नुहुन्थ्यो। अब ट्याक्सीमा जाउँ भने लास्टै लोड छ क्या यहाँको, अब के भन्नु है, धेरै नै लाग्छ नि त दाम त। त्यही भएर बसमा आएको। अब बसले पनि फेरि ठाउँमा छोड्दैन नि त, त्यो बस भनेको एयरपोर्ट जाने बस हो, तनाव क्या, त्यही भएर। अनि बेलुका चाहिँ निन्द्रा कसम मलाई दामी निन्द्रा लाग्छ क्या बेलुका चाहिँ जहिले पनि। अब अरू बेला पनि 2 घन्टा 3 घन्टा साइकल पेलिरहेको हुन्छु, हिँडिरहेको हुन्छु नि त, यताउता गरिरहेको हुन्छु, त्यही भएर पनि सबै हामीले चाहिँ यो बेलामा कट्नुपर्ने हुन्छ। म चाहिँ बिचमा अड्किरहेको छु, अब पारी जानुपर्ने हुन्छ नि त। सो म चाहिँ अझै पनि भाग र भाग भाग र भागै छु है म चाहिँ। तपाईँको साउदीमा जस मलाई लाग्छ डे भन्दा पनि नाइट चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ, किनकि यस्तो दामी दामी लाइटिङहरू हुन्छ नि यहाँनिर। आम्मामा क्या, अब भनौँ न सबैतिर क्या यस्तो दामी दामी लाइटहरू बालेको हुन्छ। पाहाडकै हेऱ्यो भने बाटोको लाइटहरू कस्तो दामी दामी छ। रात परिसक्यो है, पुरा अँध्यारै भइसक्यो। आज पनि मलाई ढिलो चाहिँ हुने नै जस्तो भइसकेको छ। मलाई अझै पनि लगभग लगभग आधी घन्टा जति लाग्छ। म चाहिँ यस्तो खुल्ला गल्लीमा हिँडिरहेको छु अहिले चाहिँ, किनकि म सेफ हुन्छु नि त यस्तो गल्लीमा हिँड्यो भने। गाडी उता मेन हाइवेमा होइन, धेरै नै साइडमा हिँडिरहेको छु, कुदिरहेको छु, थाकिसकेँ। अति नै धेरै गर्मी भइसकेको छ, जाडो छ मौसम चाहिँ होइन, गर्मी चाहिँ भइरहेको छ, किनभने कुदाइ मचिरहेको छ नि त, त्यही भएर पनि अति नै कुदाइरहेको छु। अब हेरौँ, यस्तो जग्गा छ, डर पनि लागिरहेको छ अलिअलि चाहिँ। सो म चाहिँ यति धेरै भागदौड भागदौड भागदौडमा चाहिँ अब चाहिँ लगभग लगभग 20 मिनटपछि चाहिँ म रुम पुग्छु नै। अनि अहिले चाहिँ म किनकि अब यस्तो तुफान भएको छु नि त, त्यही भएर भ्लग चाहिँ म यसो सोचेँ है, यहीँ सकिदिनु पऱ्यो, यस्तै मेन हाइवेतिर यसो यसो झिलिमिलीमै भन्ने सोचले चाहिँ अब चाहिँ म भ्लग एन्ड गर्न लागिरहेको छु। सो त्यही नै हो, आज यस्तै यस्तै नै भयो भनौँ न। अनि सायद इन्जोय गर्नुभयो होला भन्ने चाहिँ एकदमै धेरै आशा राखेको छु। अनि त्यही नै हो, फेरि अर्को भ्लग लिएर म उपस्थित हुने नै छु। कस्तो छ हेर्नु न मेन हाइवे। अनि किनकि म अब यस्तो कुद्छु नि, फोन गोजीमा हाल्ने हो टक्कसँगले, टक्क यहाँ माथि कस्ने हो अनि भाग्ने हो क्या, स्पिड भाग्ने हो, किनकि म पुग्नै पर्ने हुन्छ 20 मिनटमा। त्यो त्यही नै हो। अब प्लिज त्यही हो, मैले भन्ने त त्यही नै हो। जति पनि नयाँ हुनुहुन्छ प्लिज सपोर्ट देखाइदिनु होला। अनि जति पनि पुराना हुनुहुन्छ, प्लिज एक एक सेयर गरेर चाहिँ सब्सक्राइब गर्नलाई चाहिँ अनुरोध गरिदिनु होला भन्न चाहन्छु। सो अनि यति भन्दै अब चाहिँ म बिदा माग्दैछु तपाईँहरूसँग। म फेरि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि सो बिदा दिनुहोस्। जय नेपाल, see you again.